अनि मन कटक कटक खायो, अनि सुरुमा भेट्यो ढ्याक्क अँगालो मार्यो, त्यसपछि भइगयो।
अँगालो सुरुको भेटमै अँगालो मार्नु भयो,
ए ढ्याक्कै मारेको नि अँगालो सर, भराक भराक पुरै हुन्छ नि छटपट्टि, आमा हुँदैन त सर।
छटपट्टि हुन्छ।
तपाईँको हुन्छ हुँदैन सर, बेलुका तपाईँको बुढीसँग भएन नि हो छटपट्टि भेट्न, तपाईँ नभेट्नु जान्छ दुई दिन।
म त
रामेछापका मामा भान्जा मामा विक्रम हेयो राई र उनका भान्जा टिकटकमा निकै भाइरल भएका छन्।
कति हाँस्नु के?
तरकारी व्यवसायी राईले दिनौं जस्तो आफ्नो भान्जासँग घर वरिपरि पानी पँधेरो र बाटो इत्यादिमा बनाएको टिकटकले सबै दर्शकलाई भरपूर मनोरञ्जन दिँदै आइरहेको छ।
जोस आउने झन् अब त्यही खालको भिडियो बनाउँदै जाउँ भने लडेको पनि नदुख्ने सर है, लड्दा पनि नदुख्ने, ढाड ठोकिँदा पनि नदुख्ने, त्यही तरिकाले
उनको जेनिसा राईसँग करिब 2 वर्ष अगाडि टिकटकबाट सुरु भएको माया प्रेम 1.5 महिना अगाडि मात्र विवाहमा परिणत भएको छ।
भन्नै पर्ने लभ परेको कुरा पहिले टिकटकबाटै हो सर है। उसको टिकटक आउँथ्यो पहिले पहिले ओठ मात्र देखाएर क्या, पुरै फेस पनि आउँदैन थियो।
ओठमा त देखाएर।
अनि मैले त सुरुमा त उसलाई ओठ मन परेरै फलो गरेको, लास्टमा त मान्छे पनि यति राम्रो रहेछ। उसले
विक्रम र जेनिसासँग गरिएको विशेष कुराकानी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
पर पर गएर सोध्नु न सर,
राई हो।
जुनिसा राई हो। ओहो, कहाँ मलाई यस्तो आरोप लगाउनु भयो?
टाँसिनै पर्छ सर तपाईँ, यता अलिक नछेर सोध्नु होला, राम्रीतिर त आँखा जान्छ त सर, अलि उता उता बसेर सोध्नु होला होइन, जे जे सोध्नु छ।
किन राम्री बिहे गर्नुभयो त तपाईँले? कति राम्री क्या तपाईँको श्रीमती। आहा,
नजिस्क्याउनु न भनेको सर, अहिले म इन्टरभ्यू दिन्न नि फेरि यस्तो गर्नुभयो। फलो मैले गरेको थिएँ, ब्याग उसले दिएको थियो होइन,
ला कत्रो हाँस्नु हो।
धेरै नहाँसौँ।
मामा मामा यहाँ आउनु त, हजुरलाई आज म न्यु इयरमा यस्तो खतरा गिफ्ट दिन्छु।
हजुर ए हो र, दिन्न त, ए बस्नु।
यहाँ बस्नु न पहिला। हजुर
फलो गरेँ, उसले ब्याग दियो। अनि त्यसपछि फेसबुकमा पनि मैले उसलाई त्यही मेसेन्जरबाट भनेँ, मलाई
तरकारी व्यापारी हो तपाईँ?
तरकारी व्यापारी हो, म आफै तरकारी बेचेर हिँड्ने, त्यही भएर अनि अब जताबाट पनि पैसा कमाउने हो जस्तो। ऊ एकदम अब असल होइन, एकदम असल अनि इमान्दार हुनुहुन्थ्यो, वफादार, राम्रीमा पनि राम्री, मन कटक्कै खाने हुनुहुन्थ्यो।
वफादार, राम्री।
ए भान्जा, आज त म पहिले आइपुगेँ, म पहिले म पहिले
म पहिला आइपुगेँ, हजुरहरूले देख्नु भएको होइन त? म पहिला आएको, हजुरहरूले देख्नु भएको छैन त हजुरले।
यही बेलामा चाहिँ डोको पनि
अहिले पछिल्लो समय अब भान्जालाई अलिक कम देख्न थालेका छौँ हामीले होइन? कति गुनासो छन् नि दर्शकहरूको।
कम भन्दा पनि अलिक समय नभरे हो सर, नभए भान्जार
के छ मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
बिस्तारै हो।
हजुर,
भोलि पर्सि आउँला क्या सर हजुरकै च्यानलमा होइन, चार पाँचवटा भान्टा हुनु लिएर नि यहाँ डाँडामा आउँला नि त हामी,
त्यत्रो चाहिँ होइन है।
पाँचवटा होइन?
चार पाँचवटै लिएर यहाँ बसेर सबैजना बोलाउँ।
जुनिसाजीले हुन्न भनिरहनु भएको छ, पाँचवटा। अनि आदरणीय दर्शकबिन नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। आज हामी यति बेला यो भूतखेलमा आइपुगेका छौँ र यहाँ चाहिँ एकदमै जङ्गल छ, साथसाथै चाहिँ यहाँ चाहिँ भूतले लहर्छ पनि भन्ने हामीले सुन्दै गरेका छौँ। र आज हामीसँग कुराकानीका लागि दुईजना टिकटक भाइरल हुनुहुन्छ र साथसाथै चाहिँ आज हामीसँग भान्जा छुट्टिनु भएको छ र मामा र भान्जा भनेर टिकटकमा अत्यधिक रूपमा एकदमै भाइरल हुनुहुन्थ्यो र पछिल्लो समय धेरै दर्शक श्रोताहरूले चाहिँ उहाँहरूलाई मन पराउँदै आउनुभएको छ र उहाँहरूको कमेडी भिडियोहरू दर्शक महानुभावहरूले अवश्य पनि हेर्नुभएको होला। र साथसाथै चाहिँ हामीसँग आज कुराकानीका लागि दुईजना जोडी हुनुहुन्छ। उहाँहरू चाहिँ भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएको चाहिँ 1.5 महिना मात्र भएको छ र नयाँ नयाँ जोडी हुनुहुन्छ। उहाँहरू चाहिँ रामेछापदेखिबाट काठमाडौँसम्म चाहिँ हनिमुन मनाउनका लागि आउनुभएको छ र उहाँहरू दुवैजना रमाइलो गरिरहेको अवस्थामा हामीले भेटेका छौँ आज। र आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ,
हस् हजुर नमस्कार,
नमस्ते।
नमस्ते,
तपाईँको नाम?
मेरो नाम चाहिँ विक्रम हायो।
विक्रम आयु।
हजुर,
आयु भने के हो? हाई गर्ने हो क्या हो?
हायु राई, हायु राई, हाई भनेको निदाउने मात्र हुन्छ त सर, हायु राई।
आयु राई हो। अनि तपाईँको नाम?
मेरो नाम चाहिँ जुनिसा राई हो।
अलि पर पर गएर सोध्नु न सर, टाँसिनै पर्छ सर तपाईँ,
जुनिसा राई हो। ओहो, कहाँ मलाई यस्तो आरोप लगाउनु भयो?
यता अलिक नछेर सोध्नु होला, राम्रीतिर त आँखा जान्छ त सर, अलि उता उता बसेर सोध्नु होला होइन, जे जे सोध्नु छ।
किन राम्री बिहे गर्नुभयो त तपाईँले? कति राम्री क्या तपाईँको श्रीमती, आहा
नजिस्क्याउनु न भनेको सर, अहिले म इन्टरभ्यू दिन्न नि फेरि यस्तो गर्नुभयो भने।
हो
राम्रोसँग सोध्नु होला।
कहाँ भेट्नुभयो क्या यति राम्री मान्छेलाई? मसँग लभ गर्नुहुन्छ भन्ने पनि नमिल्ने।
झन् नजिस्क्याउनु भन्यो तपाईँ, नजिस्क्याउनु भन्नु।
सन्चै मामा?
नमस्कार।
सन्चै भान्जा, एकदम सन्चै भन्नुपर्छ हजुर। अब
माइजूको के छ खबर?
मेरो पनि सबै ठिक छ।
ठिक छ है?
हजुर ठिकै।
माइजू भन्दा रिसाउनु त हुन्न नि?
नै छैन रिसाएको।
खुसी लाग्छ माइजू भन्दा?
खुसी लाग्छ। आयो।
विक्रमजीलाई मामा भन्दा चाहिँ खुसी लाग्छ लाग्दैन?
एकदम खुसी लाग्छ हजुर, मामा माइजू भनिदिनु भएपछि त धेरै खुसी लाग्छ नि।
अनि भान्जा चाहिँ खै त?
भान्जा चाहिँ अलिक समयको अभावले गर्दा ल्याउनु सकेन, हजुरहरूको सामु अर्कोचोटि अवश्य ल्याउने नै छु।
अर्कोचोटि अवश्य ल्याउनुहुन्छ।
हजुर
अब मामा र माइजू भने मैले अब सुरुवातमा कतिपय दर्शकहरूलाई त अब तपाईँहरूलाई चिनाइराख्नुपर्ने आवश्यक छैन, तर कतिपय दर्शकहरूले फेरि चिन्नु पनि हुन्न होला कि, त्यस कारणले चाहिँ अब दुवैजनाको म परिचयबाट लाग्छु।
हजुर
स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो चाहिँ विक्रम हायु। विक्रम हायु भन्दा पनि धेरैजनाले मामा भनेर चिन्नुहुन्छ, त्यही हो।
हजुरको नाम चाहिँ?
मेरो नेम चाहिँ जुनिसा राई हो।
जुनिसा राई।
हजुर।
कति राम्री क्या तपाईँ,
लु होइन होइन, म मरेँ। छैन त्यस्तो होइन, मान्छेको हेराइ हो, म त त्यस्तो त लाग्दैन खै।
ब्युटिफुल।
ए तपाईँ धेरै राम्रो नभन्नु है, मलाई फेरि यतातिर डाहा हुन्छ क्या।
म पनि ह्यान्डसमै छु साथमा है, फेरि गाह्रो हुन्छ।
आया आया।
बरु अलिक के गर्नुपर्ने हो, कपाल सपाल कोरेर गर्नु पऱ्यो। कहाँ उता मात्रै हेरेको।
अब जस्तो कि अब तपाईँहरूले टिकटकमा मात्र हँसाउनुहुन्थ्यो, आज अन्तर्वार्तामा पनि त्यसै हँसाउनु भयो नि।
हजुर हाँस्नुपर्छ नि हजुर, हाँस्नु स्वास्थ्यको लागि धेरै राम्रो छ होइन सर, रुनुभन्दा हाँस्नै राम्रो हो भन्छु म चाहिँ।
विक्रमजी त जस्तो कि जन्मिँदादेखि नै हाँसी हाँसी जन्मिनु भयो जस्तो छ।
खोइ होला सर, पक्कै पनि हाँसेरै जन्मिएको होला सायद, त्यही भएर हाँस्नै मात्र मन लाग्छ सर।
अब यो नि जुनिसाजीलाई कसरी मन पऱ्यो क्या हाम्रो विक्रमजी?
हजुर। कसरी भन्नु, कसरी भन्नु, म त उहाँको रूपदेखि लिएर सबै होइन, उहाँको भिडियोदेखि लिएर म एकदमै फिदा भएँ भन्नुपर्छ।
केमा फिदा हुनुभयो भन्न खोजेको? फिदा।
हजुर।
अनि विक्रमजीले चाहिँ कहिलेबाट अब म फर्मली कुराकानीमा लाग्छु, अब थोरै कमेडी साथसाथै अब तपाईँहरूसँगको अब जीवन कहानी, अब खासमा विक्रमजीको वास्तविक कहानी के हो त भनेर म अब कुराकानी गर्न लागिरहेको छु। र विक्रमजीले कहिलेदेखिबाट चाहिँ टिकटक चलाउन थाल्नुभयो?
लगभग टिकटक चलाएको चाहिँ 2 वर्ष जति भयो। एउटा मेरो आइडी त पहिलेको ब्यान्ड भएर गएको है, यो चाहिँ अर्को नयाँ आइडी हो। लगभग 2 वर्ष जति भयो।
2 वर्ष भयो। त्यो 2 वर्ष, योभन्दा 2 वर्ष अगाडि त अब टिकटक भनेको धेरै मानिसलाई थाहा नहुन सक्थ्यो, तपाईँले चाहिँ अब थाहा पाउनु भएको थियो त्यही बेलादेखि नै?
मलाई खासै यो टिकटक भनेर चाहिँ थाहा थिएन है, तर सबैभन्दा अगाडि चाहिँ यो टिकटक चलाउनु चाहिँ मलाई मेरो दाइले सिकाउनु भयो क्या, बाबुराम हायु भनेर चिन्नुहुन्छ। बाबुराम दाइले उहाँले बनाउनुहुन्थ्यो पहिले पहिले टिकटक, अनि कमिला खेलाउने के के भन्नेहरू सबै बनाउनुहुन्थ्यो टिकटक। म चाहिँ के हो भन्थेँ क्या, मलाई थाहा थिएन। अनि पछि दाइले गर्दा मलाई दाइले सिकाउनु भएको क्या सुरुमा चाहिँ,
सुरुवातमा चाहिँ तपाईँलाई टिकटक भने के हो भन्ने थाहा पनि थिएन, दाइको सल्लाह सुझावपछि चाहिँ टिकटक बनाउन थाल्नुभयो।
थाहा थिएन मलाई पहिले। हजुर दाइले सिकाउनु भयो टिकटक चाहिँ बनाउनु सुरुमा।
अनि त्यसपछि चाहिँ तपाईँले सुरुवाती दिनमा त अब भिडियो हाल्नुहुन्थ्यो होला, त्यो बेला त त्यो समयमा त अब तपाईँलाई कसैले चिन्नुहुन्न थियो, खासै भिडियो पनि जाँदैन थियो होला। थोरै सेयर गर्नुहोस् न, त्यो बेला के के हुन्थ्यो?
अब त्यो बेलामा त अब टिकटक त बनाइथ्यो है, प्रायः गीतहरूमा बनाइथ्यो। गीतहरूमा हेर्ने भनेको त्यो 40-50 जनाभन्दा बढीले हेर्नुहुन्थेन, त्यति नै हुन्थ्यो। पछि अनि यसो अलिक कमेडी बनाउँदै गएपछि चाहिँ अलिक धेरै धेरै भ्युज जान थाल्यो। अनि मामा भान्जा मिलेर हामीले चाहिँ अनि त्यो अब डाडाङडुङ लात्तले हान्ने लड्ने गर्दै जाँदा त्यस्तै मन पराउनु भयो। त्यसो गर्दा गर्दा सबैजनाले मन पराउनु भयो। त्यसै गरी
कसरी सोच आयो तपाईँको अब कमेडी विधाबाट चाहिँ म टिकटक बनाउँछु, अब दर्शकहरूलाई हँसाउँछु, अब कतिपयले त नाचेर भाइरल भइरहेका छन् पछिल्लो समय, कतिपय अब कमेडी लगायत अब अरू अरू विधाबाट भाइरल भइरहेका छन्, तपाईँलाई चाहिँ कसरी सोच आयो?
अब त्यो भनेको चाहिँ एउटा टिकटक भनेको नसा जस्तै रहेछ सर है। त्यो अब एक दिन बनाएर नहाल्दा पनि त्यो दिन के हालिन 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 जस्तो लाग्ने क्या है, बरु नखाएर बस्नु सकिने, त्यो नहालेर बस्नु नसकिने रहेछ, बानी भइहाल्यो। अनि त्यही भएर त्यसै गरी अब टिकटक बनायो हाल्यो, अनि यसो हेऱ्यो कतिखेर कति पुग्यो भनेर खालि मोबाइल मात्रै हेर्नु मन लाग्ने। अनि हेर्दै गयो एकदम त्यो टिकटक कुदेको देखेपछि झन् जोस आउने सर है, अनि झन् जोस आउने, झन् अब त्यही खालको भिडियो बनाउँदै जाउँ भने लडेको पनि नदुख्ने सर है, भुइँमा लड्दा पनि नदुख्ने, ढाड ठोकिँदा पनि नदुख्ने, त्यही तरिकाले अनि बनाउँदै गएको क्या सर।
भनेपछि तपाईँ धेरै पटक लड्नुभयो?
ए लड्ने त हाम्रो त अब त्यो अरूले चाहिँ अब कपी गरेको भन्नुहुन्छ है, एडिट गरेर भन्नुहुन्छ, तर हामी चाहिँ रियलमै हो सर।
रियलमा लड्नुभयो?
रियलमा डाडाङडुङ हामी जहाँ पायो त्यहाँ लडिदिइहाल्ने हो। अनि त्यसै गरी सर। अनि त्यस्तो अब
अनि चोटपटकहरू लाग्ने हो नि त्यस्तो हुन्थ्यो कि हुँदैन थियो त्यो समयमा? थोरै सम्झौँ न, कुन भिडियो बनाउँदा चाहिँ तपाईँलाई चोटपटक लागेको थियो अथवा कुनै चाहिँ स्मरणीय क्षण थियो?
एकचोटि चाहिँ लागेको थियो। अब त्यो जस्तै त्यो घरमुनि त्यो मेवा झाङहरूमा बनाउँदाखेरि लडेर किरेटले ठोकिँदाखेरि यहाँ घाउ भएको थियो। अरूमा त प्रायः अलिअलि ठोकिने मात्रै हो, खासै त्यति साह्रो चोटहरू त लाग्थ्यो। अलिक मिलाई मिलाई लड्नु पऱ्यो नि त सर, ठाउँ हेरेर क्या त्यसलाई ब्यालेन्स मिलाएर त्यसरी लड्थ्यौँ।
कति दिन चाहिँ थला पर्नुभयो त हाम्रो विक्रमजी? अलिकति हेर्दा त हट्टाकट्टा देखिन्छ।
थलै पर्ने गरी त म लडिनँ सर, थलै त परिन अहिलेसम्म भन्नुपर्छ, थलाई त परिनँ सर।
थला पर्नु भएन। अनि त्यसपछि अब तपाईँहरूले जस्तो कि अब टिकटकमा भिडियो हाल्दै गर्नुभयो, अब एकदमै भाइरल भयो, धेरै दर्शकहरूले मन पराउन थाल्नुभयो। कुन चाहिँ भिडियो चाहिँ एकदमै भाइरल भएको थियो, त्यसपछि चाहिँ अब यो भिडियोले चाहिँ मलाई एकदमै राम्रो बनायो, अहिले म यो स्थानमा छु भन्ने चाहिँ कुन भिडियोबाट लाग्छ?
मेरो त त्यो पहिले पहिलेको भिडियो अलिक त्यो अब त्यो डरमहरूमा चाहिँ डरम काटेर नुहाएकोहरू थियो, तिनीहरूबाटै हो भन्नुपर्छ। अनि त्यो भुइँमा के के लेखेर अब त्यसलाई सोध्ने, त्यसलाई गर्ने, त्यस्तैबाट सुरुको पहिलेको।
त्यस्तैबाट है।
हजुर।
अनि हाम्रो जुनिसाजीले चाहिँ कहिलेबाट हो टिकटक चलाउन थाल्नु भएको?
मेरो पनि धेरै नै भइसक्यो, पहिलाको आइडी ब्यान्ड भयो समथिङ उहाँले भन्दा अलिक ढिलो होला है, मैले चाहिँ उहाँले भन्दा चाहिँ अलिक 1-2 महिना चाहिँ ढिलोबाट चलाउनु थालेको मैले चाहिँ।
त्यो बेला थाहा थियो त तपाईँलाई अब टिकटक अब यसरी यो प्लेटफर्म चाहिँ यसरी राम्रो हुँदो रहेछ, अब राम्रो गर्न सकेको खण्डमा अब धेरै अफरहरू आउने रहेछन्। अब अहिले पछिल्लो समय त धेरैजना अब टिकटकको माध्यमबाट ठुलो ठुलो स्थानसम्म पुगिसक्नु भएको छ।
हजुर हजुर, नै त्यस्तो त थाहा थिएन मलाई टिकटकको बारेमा, कसरी कहाँ गर्ने, कताबाट के भिडियो बनाउनु पनि खासै मजाले आउँथेन फर्स्टमा त। अनि पछि पछि साथीहरूसँग घुलमिल हुँदै जाँदा ओर्दा ओर्दै अनि बनाउँदा बनाउँदै आएको त्यत्तिकै।
फर्स्टमा आउँदैन थियो। अब विक्रमजी अहिले पछिल्लो समय अब भान्जालाई अलिक कम देख्न थालेका छौँ हामीले होइन, कति गुनासो छन् नि दर्शकहरूको?
कम भन्दा पनि अलिक समय नभएर हो सर, नभए भान्जा र मसँगै हुँदा त हामीले बनाएर हालिरहेकै हुन्छौँ। समय हुँदा उसले र मैले बनाएर हालेकै हुन्छौँ, अघि पछि उसको र मेरो अलिक बढी देखेर त्यस्तो भन्नुभयो होला, नत्र त्यस्तो खासै कम त होइन सर, टाइम नमिलेर हो।
टाइम नमिलेर हो है।
टाइम मिल्दा त हामी मामा भान्जा फेरि निकालिहाल्छौँ नि, भोलि गएपछि पर्सिबाट आइहाल्छ सर।
मामा भान्जा चाहिँ अब एकदम मिल्ने हो, तपाईँहरू दुईजना साथी जस्तै हो।
एकदम हजुर, मामा भान्जा हामी एकदम मिल्ने हो।
तपाईँको आफ्नै भान्जा हो कि अथवा तपाईँले अब साथीलाई अब ल्याएर भाइलाई कसैलाई ल्याएर चाहिँ भान्जाको क्यारेक्टरमा खेलाउनु भएको कि के हो?
होइन सर, आफ्नै भान्जा हो एकदम।
आफ्नै भान्जा हो।
हजुर एकदम आफ्नै भान्जा, एउटा दिदीको छोरा हो, मेरो आफ्नै दिदीको छोरा।
तपाईँसँग आएर बस्नुहुन्छ उहाँ जहिले पनि सँगै बस्नुहुन्छ अहिले पनि?
बस्नुहुन्छ, मसँगै हुनुहुन्छ अहिले पनि। हजुर।
उहाँ चाहिँ अब के कारणले तपाईँसँग बस्नु भएको थियो त्यो समयमा, थोरै त्योतिर जाऊँ न अहिले।
ए के भन्दा पनि अब उसको बुवा मम्मी चाहिँ अलिक टाढा बस्नुहुन्थ्यो, स्कुल चाहिँ मसँग बस्दा नजिक हुने भएको हुँदाले हाम्रोमा बसेर अनि मामा भान्जा अब कहिले गाडी बाइकमा जानु पनि सजिलो, त्यो भएर बस्नुभएको।
अनि भान्जाले चाहिँ अब यो मैले गर्न लागेको जुन टिकटकमा गरेको कमेडीमा अब रोल भूमिका निभाउला भन्ने चाहिँ सुरुवाती दिनमा चाहिँ लाग्दै लाग्दैन थियो। भान्जा चाहिँ अब कि सानैदेखिबाट एक्टिभ थियो कि के थियो?
भान्जा त त्यति एक्टिभ भन्दा पनि उसको दिमाग चाहिँ कडै हो, तर आइडियाहरू चाहिँ सब मैले सोचेर यस्तो गर्नु है भान्जा भनेपछि गर्नुहुन्थ्यो, होइन त हजुरहरू भनिहाल्ने, त्यही हामीले राखेको थियौँ एउटा लास्टमा भन्ने, अनि त्यहीबाट सबैले चिन्नुभयो, अनि अरूले हामीलाई त्यसै गरी भन्नुभयो, होइन त हजुरहरू भनेर जिस्क्याउने है, त्यसै गरी लास्टमा।
तपाईँको चाहिँ अर्को एउटा के डाइलग थियो नि, होइन त हजुरहरू भन्दा नि अर्को तपाईँले अर्कै के भन्नुहुन्थ्यो होइन?
मेरो त छैन डाइलग त खासै त।
छैन है। भनेपछि अब टिकटकमा धेरै दर्शकहरूले अहिले पछिल्लो समय रुचाइराख्नु भएको छ, कमेन्टमा चाहिँ कस्तो छ तपाईँहरूलाई प्रतिक्रिया अहिले पछिल्लो समय?
कमेन्टमा चाहिँ अब अहिले उसको र मेरो जुन थियो अब हामीले बिहे भएकोहरू हाल्दाखेरि चाहिँ धेरैजनाले यो नाटक हो होइन, केही दिनको लागि होला नाटक, बिहेको नाटकको गर्नुभएको यस्तो यस्तो भन्नुहुन्छ, त्यही नै हो। अनि कतिपयले नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, त्यही हो।
चित्त दुख्छ होला नि अब, किनभने तपाईँहरू पहिल्यैदेखिबाट दर्शकको एकदमै माया पाएर आइरहेको व्यक्ति अहिले पछिल्लो समय चाहिँ अलिकति नराम्रो भन्दाखेरि चाहिँ अलिक दुःख लाग्छ होला है।
हजुर अलिक दुःखै लाग्छ नि। अब पहिले अलिक तलै हुँदा अलिक त्यस्तो नराम्रो भन्नुहुन्थेन, अलिक माथि माथि गएपछि अलिक भाइरल हुँदै गएपछि सबैले भन्नुहुँदो रहेछ क्या, त्यो रिस लाग्ने जतिले त होला सायद, सबैले त भन्नुहुन्न नि फेरि है।
जे होस् अब अलिकति राम्रो गर्दै गयो भने चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ अलिक धेरै हुन्छ भन्दै पनि हामीले सुन्दै आएका छौँ क्या।
हजुर
तपाईँको जीवनमा पनि त्यही भयो?
त्यही भएको हजुर।
जुनिसाजीले पढ्नुहुन्छ कमेन्ट?
के चाहिँ कमेन्टहरू टिकटकको?
कमेन्ट क्या टिकटकमा?
म त एक दिनै बरु माया मारेर काममै माया मारेर चेक गर्छु नि त्यो कमेन्टहरू त, चेक नगरी त हुनै हुँदैन। कहिले कहिले अलिक बिजी व्यस्तताको कारण हुँदाखेरि चाहिँ अलिकति कमेन्टहरू चेक गर्नु सकिँदैन, तर पनि त्यसलाई टाइम मिलाएर चाहिँ हेर्ने चाहिँ गर्छु म।
हुँदैन है।
गर्नु चाहिँ
अनि पढ्दै जाँदा अब कति राम्रो कमेन्ट हुन्छ, अनि त्यसपछि पढ्दा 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 फेरि नराम्रो आउँछ, त्यो बेला चाहिँ के हुन्छ फेरि?
राम्रो कमेन्ट आएको बेला त कस्तो धेरै भित्रै आत्माबाट नै खुसी लाग्छ, अनि जब नराम्रो कमेन्ट आउँछ नि त्यहाँबाट के हुन्छ हुन्छ खै के भन्नु।
त्यसपछि रिसाउनुहुन्छ कि अथवा दर्शकहरूले कि साँच्चै भन्नुभयो हो हामी चाहिँ अब सुध्रिनुपर्छ अथवा केही यो कुरा चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ?
लास्टै मन दुख्छ। खै अब त्यति साह्रो त्यस्तो नराम्रो चाहिँ गरेको जस्तो त लाग्दैन होइन, तर मान्छेहरूको हेर्ने नजर चाहिँ डिफ्रेन्ट हो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। जहाँसम्म अब त्यति साह्रो हेर्नै नमिल्ने गरी त युज गरेको जस्तो त लाग्दैन, तैपनि अब नहुने मान्छेहरूलाई जति नै राम्रो भिडियोहरू युज गरे पनि नहुँदैन नै रहेछ क्या, एउटा न एउटा चाहिँ नराम्रो कमेन्ट आइ नै हाल्ने हो। त्यही भएर अलिक खै के।
विक्रमजी, कहिलेकाहीँ चाहिँ अब तपाईँलाई लाग्दैन म चाहिँ अब यो भिडियोको कमेन्टमा चाहिँ एउटा पनि गाली खान्न आज हेर्छु भनेर च्यालेन्ज गर्नुहुन्छ कि हुन्न?
अब त्यो त सर कमेन्ट हेरेर नि कुनैमा साध्य नहुने क्या सर है। अब 400-500 600-700 आउँछ, त्यसमा हेर्नु भ्याउँदैन, त्यो थोरै थोरै मात्रै हेर्छु सर म। म त झन् त्यो नराम्रो कमेन्ट गर्नेलाई झन् धन्यवाद दिन्छु, अर्कोचोटिबाट त्यो कमेन्ट नै आउँदैन त्यस्तो।
हो, धन्यवाद भन्नुहुन्छ।
धन्यवाद हजुर।
अनि म्यासेज छोडिदिनु ओर्ने चाहिँ हुन्न नि, कल गरेर थर्काउने हो भने कतिपयले त त्यसो नि गर्छ।
म त्यस्तो खासै थर्काउँदैन, दुईचोटिमा सम्झिनेले कतिपल्ट त सम्झिनुहुन्छ है, अर्कोचोटि नराम्रो गर्नुहुन्छ, त्यो दुईचोटि सम्झाउँदा नि भएन भने अनि त्योभन्दा पछिको त्यही हो, अरू हिसाब छ सर, आफै बुझौँ अब पछिल्लो हिसाब।
त्यही हो है, हो।
हजुर
अनि अब जस्तै अब हामी अहिले टिकटक विशेष कुराकानीमा छौँ। अब दुईजनाको जोडीको बारेमा अब म एकैछिनमा कुराकानी गर्छु। अहिले पछिल्लो समय चाहिँ अब दर्शकहरूले धेरै रुचाउँदै आउनु भएको छ र तपाईँहरूको धेरै अब भिडियोहरू दिनमा 3-4वटै आउँथ्यो क्या पहिला, अहिले अलिक कम भयो पहिलाको भन्दा?
कम त होइन, अलिक कमै हो भन्नुपर्छ, पहिलेभन्दा त कमै हो, अलिक थोरै थोरै नै हो भनौँ न।
कम होइन? किन अलिक कम आउनु थाल्यो अहिले पछिल्लो समय?
अब अलिक नबनाएर पनि होला सर, त्यही भएर।
नबनाएर है। नभए कुन समयमा बनाउनुहुन्थ्यो टिकटक चाहिँ तपाईँहरूले प्राय?
हामी त अब सबभन्दा अगाडि पहिले भने त पहिले त कस्तो समय हुन्थ्यो, त्यो लकडाउनमा बनायो क्या सर। लकडाउनमा चाहिँ धेरै धेरै बनाइन्थ्यो, त्यतिखेर समय पनि हुन्थ्यो। अहिले चाहिँ अलिक कामको बिजीले गर्दा नि त्यति साह्रो हुँदैन, कहिले 2-3 दिन भ्याइँदैन, त्यो भएर हो। नत्र बिहान बेलुका त्यस्तै, भान्जा नि अलिक स्कुल जानुपर्छ, पढ्नु पऱ्यो उसले, त्यही भएर
दिनमा त्यो बेलामा चाहिँ 3-4वटा नि बनाइन्थ्यो टिकटक।
बनाइन्थ्यो।
कन्सेप्ट चाहिँ कसरी आउँछ क्या हाम्रो विक्रमजीलाई? अब कति हँसाउनुहुन्छ है, अलि कसैको अब कतै कुनै मुभीहरू हेरेर अथवा कसैको कपी गर्ने त होइन है?
म त त्यो तपाईँलाई भन्दिनँ, तपाईँले सिकिहाल्नुहुन्छ नि यसरी भन्ने, नभन्ने हो, त्यो आफैसँग हुन्छ।
नभन्ने?
आफ्नै दिमागले गर्ने कहाँ भन्छु त, तपाईँले सिक्नु होला फेरि।
अनि अब दर्शकहरूले अहिले पछिल्लो समय अब तपाईँहरू दुईजनाको कुरा लिएर अब गाली गर्नुभयो, अलिअलि नराम्रो कमेन्ट गर्नुभयो भन्नुभयो। अब तपाईँहरू दुईजनाको जोडी एकदमै सुहाउँछ, एकदमै ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ है।
Thank you.
अब पछिल्लो समय दर्शकहरूले नि एकदम मन पराउँदै आउनु भएको छ। अब अलिअलि त नराम्रो कमेन्ट आउँछ नै, धेरै थोरै, अब
हजुर
आउँछ।
सबै कुरामा सबै आफूले जानेको पनि हुँदैन होइन।
हजुर सर,
हजुर।
तपाईँहरूको दुईजनाको अब विवाह कसरी, अब वैवाहिक बन्धनमा कसरी बाँधिनु भयो? कहिले चाहिँ तपाईँले विवाह गर्नुभयो विक्रमजी?
लगभग 1.5 महिना जति भयो सर।
ए भर्खर भर्खर हो?
भर्खर भर्खरै हो सर।
भनेपछि काठमाडौँ हनिमुनको लागि हो?
होइन सर, ऊ त यहीँ बस्छ है, म चाहिँ रामेछाप, त्यो हनिमुन भन्दा पनि ऊ चाहिँ यहीँ नै बस्छ कि अहिले, उसको तालिम छ यहाँ, त्यही भएर तालिम गर्छ नि, त्यही भएर
काठमाडौँ बस्नुहुन्छ। तपाईँ चाहिँ नेसनल आएर आउनु भयो जे होस् जुनिसाजीलाई भेट्न।
भेट्नु पऱ्यो नि त सर होइन। त्यही नै सर।
जुनिसाजी कति भएको थियो तपाईँ काठमाडौँ आउनु भएको?
म त पहिल्यैबाट यहीँ बस्ने हो। कति
होइन अहिले तपाईँ ट्रेनिङको लागि आउनुभएको क्या?
ए ट्रेनिङको लागि आएको चाहिँ धेर भएको छैन हौ म आएको त।
कति भयो?
त्यस्तै कति भन्नु हौ, गेस गर्दाखेरि चाहिँ त्यस्तै भयो होला, 2-3 हप्ता त्यस्तै भयो होला, धेर भएको छैन।
2-3 हप्तामै चाहिँ उहाँ भेट्न दौडेर आउनुभयो है तपाईँको नेचुरली।
हजुर।
भनेपछि तपाईँहरू दुईजना एक अर्कामा अब नहुँदाखेरि छटपट्टि हुन्छ होला विक्रमजी?
ए छटपटी भइहाल्छ नि सर, भराक भराक पुरै हुन्छ नि छटपटी, आमा हुँदैन त सर।
छटपट्टि हुन्छ?
तपाईँको हुन्छ हुँदैन सर, बेलुका तपाईँको बुढीसँग भएन नि हो छटपटी भेट्नु, तपाईँ नभेट्नु जानु त 2 दिन।
म त
ल
मेरो श्रीमती त यही हुनुहुन्छ क्या, म सधैँ एनी टाइम हो नि त।
होइन, एउटा भनाइको लागि चाहिँ मानौँ सर, हजुर छुटेर बस्नु त म 20-25 दिन, एक महिना जति तपाईँलाई लाग्छ लाग्दैन भेट्नु मन?
जुनिसाजीलाई त्यो हुन्छ कतिखेर भेटौँ
खै म त त्यस्तो त थाहै भएन।
थाहा भएन।
आयो।
अनि जस्तो कि अब तपाईँ रामेछापमा बस्नुहुन्छ, हाम्रो विक्रमजी, जुनिसाजी यता काठमाडौँमा बस्नुहुँदो रहेछ। तपाईँहरूको अब कसरी अगाडि बढ्यो त अब विवाहको कुराकानी त्यो बेलामा कसरी लभ पर्यो?
लभ पऱ्यो कसरी, कस्तो मजाले परेको थियो ल, अब भन्नै पर्ने हो, भन्नै पर्ने लभ परेको कुरा। पहिले टिकटकबाटै हो सर है, उसको टिकटक आउँथ्यो पहिले पहिले ओठ मात्र देखाएर क्या, पुरै फेस पनि आउँदैन थियो।
ओठ मात्र देखाएर
अनि मैले त सुरुमा त उसलाई ओठ मन परेरै फलो गरेको, लास्टमा त मान्छे पनि यति राम्रो रहेछ, उसले मलाई ब्याग पनि दिइहाल्यो।
हो।
त्यसरी पऱ्यो नि त सुरुमा।
अनि ओठ मात्रै हेर्दै कता कतै नाक बिग्रेको आँखा बिग्रेको त्यो अलिकति तपाईँलाई चाहिँ त्यो डाउट लागै लागेन? अब उसको ओठ त ठिक छ अब लागेन
ओठबाटै थाहा भइहाल्थ्यो नि सर, त्यति राम्रो ओठ हुने मान्छेको अरू के भने हो नि सर, हो भनेको।
हो।
पहिले नभए त सोध्नु, उसैलाई सोध्नु न हो।
भनेपछि तपाईँहरू दुईजनाको अन्तर्जातीय विवाह हो?
होइन सर, हाम्रो एउटै न, म हायु राई हो, ऊ राई हो,
एउटै हो? यो राई उहाँ पनि राई।
राई हामी राई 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 राई, अनि हाम्रो एकदम भएको हाई हाई हजुर सर।
के छ भाइ चाहिँ भन्नु भएन, त्यो होस् बहिनी नै।
कहाँ हुँदैन त्यस्तो, भएन सर त्यस्तो।
अनि अब टिकटकबाटै अब कुराकानी भयो भन्नुभयो, सुरुमा म्यासेज कसले गर्नुभएको थियो दुईजनामा? अब टिकटकमा त अब फलो ब्याक गर्ने हुन्छ, फलो गर्ने हुन्छ, कसले फलो गर्नुभएको थियो सुरुमा?
फलो मैले गरेको थिएँ, ब्याग उसले दिएको थियो होइन।
ला कत्रो हाँस्नु भएको।
धेरै नहाँसौँ न, ठिक छ हाँसौँ। फलो मैले गरेको थिएँ, ब्याग उसले गरेको थियो होइन। अब उसको फलोइङपट्टि पनि एकदम थोरै हुन्थ्यो क्या जहिले पनि साथीहरू, बढीमा 5-6 जनाभन्दा उसले फलो ब्याक दिन्थेन कसैलाई, त्यो भित्र म पर्न सफल भएको थिएँ होइन। त्यसैमा मलाई गर्व छ। त्यही भएर हाम्रो त्यहीँबाट कुरा हुँदै गएको, सरले सोध्नु होला नि यतापट्टि पनि।
अनि तपाईँको जस्तो कि त्यो बेलामा उहाँको फलो आयो, तपाईँले विक्रमजीलाई चिन्नुहुन्थ्यो कि हुँदैन थियो त्यो समयमा?
हजुर। नै चिन्थिनँ म उहाँहरूको, हाम्रो भान्जा र उहाँको टिकटकहरू चाहिँ आइबस्थ्यो, अनि हेर्ने चाहिँ गर्थेँ, बाडङ र बुडुङ हान्दै खेलेको यताउता, अनि एकदम हेर्नु चाहिँ मलाई मजा लाग्थ्यो क्या, अनि हेरिबस्थेँ। अनि एक दिन त पुरै आएछ क्या, फलो गर्नुभएछ, अनि त्यसपछि मैले ब्याक दिएको हो।
उहाँले त पहिले तपाईँले अब विक्रमजीले के पट्याउँछु भनेरै तपाईँले फलो गर्नुभएको थियो कि अथवा राम्रो लागेर मात्र कि अब यसो फ्रेन्ड मात्र बनिदिउँ भनेर कि के थियो?
पट्याउनलाई लुगा हो र सर? खालि सुरुमा त साथीहरू कुरा गर्नलाई नै होइन, यसो भिडियोहरू मन परेर ओठ हेर्नेको लागि मात्रै नि फलो गरे हो पहिले चाहिँ, पट्याउनलाई होइन। पहिले त्यस्तो पट्याउने भन्ने कुरा थिएन सर है। सुरुमा राम्रोसँग चिनजान पनि थिएन, अब ओठकै भरमा फलो गरेको, उसले गीत हालिबस्थ्यो होइन, त्यही हेर्नुलाई नि सर। अब
अनि जुनिसाजीले किन त्यो बेलामा चाहिँ ओठको मात्र हान्ने कि यति राम्री मान्छे तपाईँ पुरै फुल अब डान्सिङ भिडियो गर्न सकिन्थ्यो होला।
होइन यस्तो हो, सक्नु त सकिन्थ्यो, तर त्यस्तै बनाउनु मन लाग्थ्यो, मनभित्रैदेखि इच्छा त्यस्तै त्यस्तै गर्दा गर्दै बनाउँथेँ, त्यत्तिकै होला नि। अनि देख्नु भएछ।
कसरी देख्नुभयो त अब ओठै ओठको भिडियो हेर्दा हेर्दै चाहिँ अब पुरै शरीरको चाहिँ कसरी देख्नुभयो?
लु म मरेँ है, कता जाउँ?
पछि हाल्नु भएको सर, यो हाँस्नुपर्ने कुरा छैन होइन। ओठ देखाउनु हुँदा हुँदा उहाँले अलिक पछाडिबाट अलिक face, half face, full face अब त्यस्तै देखाउँदै जानुभयो भनौँ न।
जे होस् क्रमवश भयो।
डाम डाम र डुमडुम चल्दैछ पर।
म कति हाँस्नु। अनि त्यसपछि हाम्रो त्यसरी कुरा भयो होइन सर। अनि टिकटकमा फलो गऱ्यो, उसले ब्याक दियो। अनि त्यसपछि फेसबुकमा पनि मैले उसलाई त्यही मेसेन्जरबाट भनेँ मलाई साथी बनाउनु भने होइन, उसले फेसबुकमा पनि बनायो, अनि त्यहाँबाट गफ हुँदै गयो। त्यसै गरी सर।
अनि के के कुरा हुन्थ्यो त्यो समयमा?
ए कति हुन्थ्यो नि त सर, अब 7-8 घन्टा के हुन्थ्यो गफ, तपाईँ बुझ्नु न।
7-8 घन्टा टिकटकमै कुरा हुन्थ्यो कि अथवा टिकटकबाट अब पछि अब कुराकानी हुँदा हुँदै मेसेन्जर, टिकटक, भाइबर, अब मेसेन्जरमा हुन्थ्यो?
त्यो मेसेन्जरमा 7-8 घन्टा, टिकटकमा त हुन्थेन, मेसेन्जरमा हुन्थ्यो सर। मेसेन्जरमा अब 8 घन्टाको कुरा भनेपछि त अब भरे 12-1 बज्छ भनिसक्दा है, पुरै नभनौँ बुझौँ न सर।
बुझौँ है। अनि विक्रमजी कति वर्ष?
म चाहिँ अहिले 26 वर्ष सर।
जम्मा 26 होइन होला भन्ने क्या।
हजुर। के 40 जस्तो देख्छ त, बुढो देख्छ मलाई
जुनिसाजी कति वर्ष?
म अहिले 21मा हिँड्दैछु।
कि नागरिकता हेर्नु पर्ने हो सर?
ए नाबालिका त होइन नि?
होइन हौ,
नाबालिका होइन।
नै नै होइन हौ, नाबालिका त त्यति साह्रो त।
अहिले त अब पछिल्लो समय अब घटनाक्रमको अब कुरा आउँछ होइन, त्यही त्यस कारणले चाहिँ मैले नाबालिका भनेर सोधेँ।
हजुर हस् हुन्छ।
अब त्यसपछि अब म विक्रमजीलाई सोध्छु कि अब तपाईँ रमाइलो कुराकानी गर्दै हुनुहुन्छ होइन, अलि हाँस्न
हजुर।
हजुर सर, नहाँसौँ त सर
नि अलि बढी हाँस्नु हुँदो रहेछ, एकदम हाँसौँ हाँसौँ, तपाईँ अब कमेडियनै हुनुहुन्छ, हाँस्दा फरक परेन।
होइन। हस् सर,
र अब प्रेम प्रस्तावको कुरा आउँथ्यो होला त्यो बेलामा त, अब I love you, I love you too, miss you, miss you too, त्यो हुन्थ्यो होला, के के हुन्थ्यो भन्नु न कुरा।
भित्रैदेखि निकाल्नु sir त्यो कुरा। पख्नु है त, पहिले अब कसो के भन्ने त्यो सोच्नुपर्छ सर होइन, फ्याट्टै आउँदैन। पहिले चाहिँ अब त्यही अब एकैचोटि मैले भनेको जस्तो सर, पहिले अब बिहेकै कुरा थिएन होइन सर। पहिले हामी साथी, एकदम असल साथी, कुरा हुँदै गएको थियो,
पहिला दुःख सुखका कुराबाट स्टार्ट भयो,
दुःख सुखको कुराबाट स्टार्ट भयो। उसलाई अब कुनै बेला केही समस्या बिचमा पर्दा पनि जस्तै अब को कोले के के भिडियोहरूमा कमेन्ट गर्दा नि मैले जस्तै यस्तो कुराहरूमा साथ दिँदै गएको थिएँ पहिल्यैदेखि है। त्यसरी साथ दिँदै गइयो अब लगभग। अनि यति लामो समय भयो, लामो समय भइसकेपछि एकैचोटि यसरी विवाहमै भयो, त्यही नै सर।
परिणत भयो। त्यो समयमा चाहिँ दुवैजनाको अब फलोवर्स पनि कम थियो होला, लोकप्रियता पनि अलिक कम थियो दुवैजनाको।
हजुर
त्यो बेला कति थियो फलोवर्स?
फलोवर्स त मेरो त पहिले पनि थियो सर, झ्याप्पै थियो।
उहाँको त हुन्थ्यो फलोवर्स त है, टन्नै हो, पहिल्यैबाट हो।
तपाईँ एउटा नगर्नु भएको थियो नि सर, अरू सबैले गर्नुभएको थियो, मलाई थाहा छैन र
झ्याप्पै थियो। म पनि अब गर्छु।
हजुर।
तपाईँले गर्नुभएको थिएन, सबैले गर्नुभएको थियो। लगभग 6 लाख हुनुहुन्थ्यो पहिलेकोमा नि, 6,13,000को मेरो ब्यान्ड भएको विक्रम हाई टू है।
ब्यान्ड भयो।
त्यो अब अलिक नियमभन्दा विपरीत गइएछ क्या, मैले अघि पनि सरलाई भने नि, जता पायो डाँडाङ डुडुङ लड्ने ढाड ठोकाउने त्यस्तो काम गरेर भयो क्या खतम।
तपाईँ अलि हेर्दै बदमास देखिनुहुन्छ नि त।
त्यो ब्यान्ड हानिदियो क्या कम्पनीले, अनि त्यस्तो नगर्नु भन्नुभयो अब उता कम्पनीबाटै, अनि त्यो ब्यान्ड भयो। अर्को खोल्दा पनि मेरो चाहिँ त्यत्तिकै आउनुभयो पहिलेको जति भनौँ न सबैजना।
जुनिसाजी, विक्रमजी कतिको बदमास हुनुहुन्छ, कतिको चकचके गर्नुहुन्छ?
हजुर। नै छैन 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 त्यस्तो त।
अनि भिडियोमा त एकदम चकचके हुनुहुन्छ तपाईँ।
भिडियोको लागि चाहिँ चकचके एकदमै हो, एक नम्बरमा आउनुहुन्छ, अरू त त्यस्तो छैन।
तपाईँलाई जिस्काउने ओर्ने सिटी बजाउने त्यो बेलामा गर्नुहुन्थ्यो हुँदैन थियो?
सिटी त बोक्नु हुँदैन उहाँले, कहाँबाट गर्नु।
हो, हातले बजाइन्छ नि सुइट्ट पारेर
नै छैन, बजाउनुहुन्न त्यस्तो त।
बजाउनुहुन्न है। अनि अब भनिन्छ नि अब दुवैजनाको अब एक अर्कामा आकर्षित अब तपाईँहरू भएर त अहिले विवाह भयो, के कुराले चाहिँ तपाईँहरू दुईजनामा ठ्याक्क जोडिन पुग्यो क्या?
हजुर।
के कुराले तान्यो क्या दुईजनामा चुम्बक जसरी?
म त भन्दिनँ त्यस्तो कुरा त, अब
भन्दिनँ।
सबै कुरा भन्नु
जुनिसाजी, तपाईँलाई विक्रमजीको के कुराले तान्यो, एकदमै लोभ्यायो, म चाहिँ विवाह नै गर्छु, मेरो लागि चाहिँ विक्रमजी एकदम योग्य हुनुहुन्छ भनेर कसरी लाग्यो?
अबै कसरी लाग्यो तपाईँ भनिदिनु न है।
कसरी लाग्यो?
जुनिसाजी चाहिँ अब विक्रमजीको जीवनमा चाहिँ मेरो लागि चाहिँ अब लाइफ पार्टनर योग्य हुनुहुन्छ भनेर चाहिँ लागेर त अब तपाईँहरूले विवाह गर्नुभयो, के कुराले चाहिँ तान्यो?
ऊ एकदम अब असल होइन, एकदम असल अनि इमान्दार हुनुहुन्थ्यो, वफादार, राम्रीमा पनि राम्री, मन कटक्कै खाने हुनुहुन्थ्यो, त्यही भएर क्या।
वफादार, राम्री। सुरुमै मन खायो होला है विक्रमजीको।
मन त खाइगयो नि कटक कटक नि, कटक कटक खायो। अघि सर तपाईँ जिस्क्याउँदा त रिस उठ्यो मलाई,
अनि जुनिसाजीको नि जे होस् मन खायो जुनिसाजीलाई नि विक्रमजीको।
हजुर अँ हो, त्यस्तै हो, मन खायो एकदम धेरै कटक कटक।
अनि मन कटक कटक खायो, अनि सुरुमा भेट्यो ढ्याक्क अँगालो मार्यो, त्यसपछि भयो ल ए ढ्याक्कै मारेको नि अँगालो।
अँगालो, सुरुको भेटमै अँगालो मार्नुभयो? कति महिना चाहिँ तपाईँहरू बोल्नुभयो अनि त्यसपछि चाहिँ भेटघाट गर्नुभयो?
महिना त होइन, वर्षै हो हाम्रो त।
2 वर्ष भनेको होइन त अघि नै।
हजुर।
2 वर्ष बोल्नुभयो, च्याट मात्र?
हजुर ए च्याट मात्रै हुन्थ्यो, अनि त्यसपछि फोनमा नि कहिलेकाहीँ कुरा हुन्थ्यो, म्यासेन्जरमा हुन्थ्यो भने नि त अघि मैले 7-8 घन्टा
मेसेन्जरमा 7-8 घन्टा बोल्नुहुन्थ्यो, 2 वर्षसम्म बोलेर बल्ल भेट्नुभयो। कहाँ भेट्नु भएको थियो
त्यहाँ पर
यहीँ भेटेको हो, यहीँ केटिएममै भेटेको।
जुनिसाजी? काठमाडौँमै भेट्नुभयो।
हजुर केटिएममा।
विक्रमजी उहाँबाट तुफान कसेर आउनुभयो भेट्ने भनेपछि?
अँ कसेर आउनु भएको थियो बाइकमा एकदमै है।
कतै नि नरोकिकन हस्याङ र फस्याङ गरेर विक्रमजीले जुनिसाजीलाई भेट्नुभयो।
हो नि सर, स्याक्कै त्यो शिवरात्रिको दिन पार आएको सर है, त्यो पर घामले त्यो जाममा पर्दा पनि पोलेन।
हजुर।
बोलेन है,
कति धेरै जाम थियो नि त त्यो पर पशुपति अगाडि, त्यहाँ पनि पोलेन घामले, त्यस्तोले नपोल्दो रहेछ भेट्नु हिँडिसकेपछि।
जाम छलेर आउनुभयो कुदेर।
जाममा 3 घन्टा जाम पर्दै आएको, तै पनि पोलेन घामले नि।
अनि त्यसपछि चाहिँ अब तपाईँहरू दुईजना साथी साथी हुनुहुन्थ्यो होला, त्यो बिचमा चाहिँ के के कुराकानी भयो अनि कसरी अगाडि बढ्यो विवाहको?
कुराकानी त अब पहिले त त्यही अघि भनेको जस्तो असल साथीकै हुन्थ्यो, खासमा त्यो बिहेसम्मकै कुरा त भएको थिएन, पछि आएर चाहिँ भयो, भेटघाट भयो, भेटघाट भएपछि मन परापर भयो, अनि बिहे भयो, त्यही त नि।
1.5 महिना भयो।
1.5 महिना भयो।
1.5 महिना भयो है।
हजुर
अब तपाईँहरूको दुईजनाको त अब कुराकानी भयो,
हजुर
हजुर।
अब तपाईँहरू दुईजनाले अब निर्णय पनि गर्नुभयो म वैवाहिक बन्धनमा बाँधिन्छु भनेर, तर परिवारले स्वीकारेन होला नि तपाईँहरू दुईजनालाई, के छ बाध्यता त्यस्तो केही आयो कि आएन?
हजुर। नै त्यस्तो त होइन, स्वीकार्नै
हाम्रो एकदम दुवैतर्फीको धेरै खुसी, उसकोपट्टि पनि मेरोपट्टि पनि,
हो,
हाम्रो दुवैजनाको, उसको खुसी उसको परिवार चाहने, मेरो खुसी मेरो परिवार चाहने।
केही पनि अप्ठ्यारो परेन तपाईँहरू दुईजना?
परेन।
नै नै अह छैन अप्ठ्यारो त अहिलेसम्म त्यस्तै।
अनि फ्यामिलीलाई प्रस्ताव कसरी राख्नुभयो? जुनिसाजी त एउटा महिला हुनुहुन्थ्यो त्यो समयमा, अलिकति हाम्रो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो नि त, कुनै केटासँग हिँडेको ओरेको देख्यो भने पनि नराम्रो मानिन्थ्यो।
हजुर।
तपाईँले चाहिँ अब आफै एउटा लेडिज मान्छे भएर तपाईँले आफैले मेरो चाहिँ अब विवाह, आफ्नो विवाह आफैले चलाउनु त गाह्रो हुन्छ नि, कसरी के भन्नुभएको थियो फ्यामिलीलाई चाहिँ फर्स्टमा?
हजुर। हजुर।
अब टिकटक भाइरल विक्रमजी भन्नुभएको थियो कि अथवा कसरी सम्बोधन गरेर घरमा प्रस्ताव राख्नुभएको थियो?
हजुर, त्यसरी नै भन्नुपर्छ। अब बिस्तारै बिस्तारै भयो। अरूसँग भन्दा पनि मेरो दिदी र मम्मीसँग चाहिँ कुरा भएको थियो अलिक मजाले, अनि उहाँहरूले पनि स्वीकार्नु भयो। अनि बिस्तारै बिस्तारै दाईहरू बाबाहरू सबैलाई भनेको थाहा छ अहिले त।
सबैले भन्नुभयो। अब त विवाह भएपछि त थाहा हुने नै भयो।
हजुर।
अब विक्रमजी तपाईँको चाहिँ अब फ्यामिलीमा तपाईँले कसरी प्रस्ताव अब कसरी भन्नुभयो? अब मैले चाहिँ यसरी मन पराउँछु, मेरो चाहिँ यसरी गर्लफ्रेन्ड छ भन्नुभयो होला।
भनिन् सर, त्यसै गरी मैले भनेको नि घरमा अब त्यही त मैले भनेँ नि अघि, मेरो खुसी चाहनुहुन्थ्यो सबैजना, बुवा मम्मी दाईहरू होइन सबैजना।
के भन्नुभएको थियो?
त्यसरी मेरो खुसी भनेपछि अब मैले उसलाई मन पराएको छु भनेपछि अनि भेट्नु जानु भन्नुभयो घरबाटै, अनि म त्यसरी उसलाई भेट्नु आएको।
अब लभ म्यारिज भन्ने कि एरेन्ज म्यारिज भन्ने त अब घर परिवारमा पहिला सल्लाह भएरै छ।
यो अब अझ यो दुइटै भन्नुपर्छ भन्नु चाहिँ अझ लभ म्यारेज धेरै भनौँ न अलिक है, धेरै समय भइसक्यो नि त।
लभ म्यारिज धेरै है।
ल बुझ्यो,
भनेपछि 2 वर्षको अन्तरालमा चाहिँ एक अर्काले बुझ्ने अवसर धेरै पाउनुभयो तपाईँहरू दुईजनामा।
बुझ्ने अवसर पायो सर मजाले। मैले बुझेँ, उसलाई पनि एकदम बुझेँ, उसले पनि मलाई एकदम बुझ्यो, त्यही नै हो।
अनि कतिपय अब समस्या त्यस्तो कठिन कहिलेकाहीँ झगडा पर्ने भयो होला नि त्यो 2 वर्षको अन्तरालमा।
हाम्रो अहिलेसम्म भएन सर त्यस्तो, त्यो चाहिँ नौनिका गर्नु हुँदैन।
बिन्दास हो दुईजना।
झगडा चाहिँ भएन, एकदम भएन सर। झगडा हुने भनेको अब त्यो जाँड रक्सी खायो होइन, धुम्रपान गरेन भने हामी त्यो म पनि खाँदिनँ, उसले पनि खाँदैन, त्यो नभएपछि झगडै हुँदैन सर।
जुनिसाजी हाँसे हाँसे गर्ने, खालि मुस्कुराएर मात्र राख्ने, कहिले पनि नरिसाउने है। कति रमाइलो जोडी क्या तपाईँहरूको।
हो सर, हो सर।
अब जस्तो कि अब तपाईँहरू दुईजनाको अब विवाह भएको 1.5 महिना भयो भन्नुभयो। अब काठमाडौँबाट कसले चाहिँ कसलाई लिन आयो पहिला?
पहिला चाहिँ ऊ यहीँ बस्थ्यो, उसलाई भेट्नु म आएँ, अनि ऊ मसँग रामेछाप गयो होइन। रामेछाप गएर लगभग एक महिना जति बस्यो। अहिले ऊ यहाँ आयो, उसको यहाँ अहिले काम छैन त, त्यही भएर बसेको। म चाहिँ भेट्नु मात्र आएको, म चाहिँ जान्छु भोलितिर, त्यस्तै हो।
भेट्न मात्र आउनुभयो, अब तपाईँ फर्किँदै हुनुहुन्छ, उहाँलाई छोडेर अनि जानु मन लाग्छ त भने 1.5 महिना भएको छ भर्खर त।
हजुर, उसको यहाँ छ नि त, काम छ नि त। अब लाग्नु त नलाग्ने सर है, तैपनि अब समयअनुसार उसको इच्छा अनुसार होइन, उसले पनि त अब उसको इच्छा चाहना गर्नु पाउनु पऱ्यो, त्यो छैन त उसको इच्छा अनुसार अब छोडेर जाँदैछु सर।
नलाग्ने या। अब श्रीमतीज्यूलाई त झन् गाह्रो होला, श्रीमान भोलि जाँदै हुनुहुन्छ, रुनुहुन्छ होला है?
रुदिनँ हौ।
रुँदिनँ? रुन मन लाग्दैन भने अनि आफ्नो यति माया गर्ने अब जोडी हुनुहुन्छ, सकेसम्म त नछुटाउँ भन्ने चाहना हुन्छ कि सबैको, हर कोहीको, मेरो पनि हुन्छ त्यो।
अब हजुर। हुन्छ, हजुर हजुर हुन्छ, त्यो त नछुटिने चाहना त हुन्छ, तर आफ्नो बाध्यता कारणले गर्दाखेरि चाहिँ त्यस्तै अब छुट्टिनै पर्ने बाध्यता छ है।
विक्रमजीले कति माया गर्नुहुन्छ जुनिसाजीलाई? आज फ्रेमको अगाडि नै भनिदिनुहोस्।
देखाउनु मिल्दैन सर, यति भन्नुलाई अट्दैन होला चारवटै क्यामेरामा पनि धेरै नि सर, कति कति आफूलाई भन्दा पनि धेरै
आफूलाई भन्दा नि धेरै।
भनेपछि बुझ्नु त।
जुनिसाजीलाई?
मैले उहाँलाई कति माया गर्छु भन्नुभयो? गर्छु धेरै नै, त्यही माया भएर त अनि यहाँसम्म आइपुगेको हामी, नत्र आउने नै थियौँ होला।
हो।
हजुर हो।
अनि अब तपाईँहरू दुईजनाको कुरा गरौँ। अब विवाह वैवाहिक बन्धनमा बाँधिनु भयो, यो 1.5 महिनाको अन्तरालमा चाहिँ अब तपाईँहरूले एकअर्कामा झन् धेरै नजिक भएर एकदम बुझ्ने अवसर पाउनुभयो होला होइन?
हजुर
त्यस अन्तरालमा तपाईँहरूको अब एकअर्काको राम्रो बानी नराम्रो बानी म सोध्छु।
हजुर हजुर हजुर।
जुनिसाजीको राम्रो बानी के हुनसक्छ विक्रमजी?
उसको त सबै राम्रो बानी छ, नराम्रो त केही पनि छैन।
नराम्रो छँदै छैन।
अलिक उसलाई अब झुट बोल्यो होइन, ढाँटेर बोल्यो, केही कुराहरू लुकायो भने मात्र रिसाउनुहुन्छ, नत्र भने ऊ रिसाउनुहुन्न, त्यही नै।
रिसाउनुहुन्न। नराम्रो बानी भने एउटा पनि छैन,
त्यही अलिक झुटहरू बोल्यो भने चाहिँ रिसाउनुहुन्छ, त्यति नै हो।
त्यति नै हो। जुनिसाजी तपाईँ खुलाइदिनुहोस् न त आज। विक्रमजी त अलिकति कमेडियन, अलिकति चकचके भिडियोमा देखिन्छ, अवश्य पनि उहाँको राम्रो बानी पनि होला नराम्रो बानी पनि होला है।
खै मैले त राम्रै बानी मात्र देखेको छु है अहिलेसम्म त। अब उहाँले त्यस्तो छटैफटै दायाँ बायाँ यताउता गर्नुहुन्न, त्यही भएर मलाई एकदमै राम्रै लाग्छ भन्नुपर्छ। मैले भनेको मान्नुहुन्छ, उहाँले भनेको पनि मैले मान्छु, त्यही हो।
एक अर्काले भनेको मान्नुहुन्छ, नमानेको खण्डमा त फेरि खुट्टा कुट्ने होला नि,
हजुर। होइन होइन, त्यस्तो हुँदैन।
त्यस्तो हुन्न है।
हजुर हुँदैन।
अनि अहिले अब तपाईँहरू दुवैजना अब टिकटक स्टार हुनुहुन्छ, म टिकटक स्टारै भन्न चाहन्छु। र अब टिकटकको कुरा नगरिकन अब चाहिँ हामी थोरै म्युजिक इन्डस्ट्रीको कुरा गर्छौँ। अब तपाईँहरू धेरै थोरै अब कलाकारिता क्षेत्रमा हुनुहुन्छ, टिकटकको माध्यमबाट एकदमै चर्चा कमाउँदै आउनु भएको छ र तपाईँले चाहिँ अब कमेडियनहरू चाहिँ को को मनपर्छ विक्रमजी? तपाईँले कसको भिडियो चाहिँ हेर्दै आउनु भएको थियो?
म त खासै हेर्नु त सबैको हेर्छु, अब खासै ठिक त अब सबै लाग्छ भन्नुपर्छ, लागेन भन्नु, सबै ठिक लाग्छ।
सबै ठिक लाग्छ, नराम्रो लाग्ने कोही पनि छैन।
हजुर, छैन नराम्रो लाग्दैन, सबै राम्रो लाग्छ नि, सबै कलाकारहरू राम्रो हुनुहुन्छ नि।
अनि हिरो हिरोइन चाहिँ को मनपर्छ विक्रमजी?
हिरो हिरोइन पनि सबै मनपर्छ, सबै
सबै मनपर्छ? एउटा मनपर्ने छैन भने त्यस्तो
नमन पर्ने छैन, सबै राम्रो हुनुहुन्छ नि, हिरो हिरोइन जति सबै राम्रो हो नि।
म त यो हिरोको फिल्म हेर्न पाए हुन्थ्यो, यो हिरोसँग फोटो खिच्न पाए हुन्थ्यो भन्ने धेरैको चाहना हुन्छ क्या। विक्रमजीको चाहिँ किन भएन क्या?
होइन, म त्यस्तो भन्न चाहन्न, सबै कलाकारहरू समान हुनुहुन्छ, बराबर हुनुहुन्छ मेरो लागि होइन, त्यही भएर म त्यस्तो भन्न चाहन्न कसैलाई पनि, सबै बराबर हुनुहुन्छ मेरो लागि।
जुनिसाजीलाई त यसो हेर्दा म चाहिँ यो भन्छु भनेर बसिरहनु भएको छ। को मनपर्छ तपाईँलाई?
नै होइन, म त सबै हो, त्यस्तै सबै समान रूपमा मनपर्छ हो, ठिकै लाग्छ भन्छ।
ठिकै लाग्छ, सबै मनपर्छ।
अँ, सबै नै ठिकै लाग्छ।
अब आयो कुरा, तपाईँहरू दुईजना टिकटकमा अत्यधिक रूपमा भाइरल हुनुहुन्छ र हाम्रो जुनिसाजी पछि जोडिनु भयो हो, भए पनि उहाँको पनि त्यति नै साथ सपोर्ट छ अहिले पछिल्लो समय। र अब भान्जासँग लिएर चाहिँ अब हाम्रो विक्रमजीले धेरै भिडियोहरू बनाउनुहुन्थ्यो। त्यो समयमा चाहिँ तपाईँलाई कतैबाट म्युजिक भिडियोमा खेल्ने अवसर अथवा सिरियलतिर खेल्ने ती कुराहरू चाहिँ आयो कि आएनन्?
आएको सबै ठाउँबाट आएको सर, आएको धेरैवटा लोकदोरीबाट नै आएको, यो कमेडीहरूबाट नै आएको, तर मैले इच्छा नगरेको सर, मलाई खासै कलाकारतिर जानु मन पनि लागेन।
आएको हो?
म किनकि एउटा अब व्यवसाय मान्छे हो नि त सर है, तरकारी बेच्ने, तरकारी व्यापारी हो, म आफै तरकारी बेचेर हिँड्ने, त्यही भएर अनि अब जताबाट पनि पैसा कमाउने हो जस्तो लाग्यो, त्यही भएर म त्यही लाइनतिर हिँडेँ सर, त्यही भएर मसँग टाइम पनि भएन, त्यही भएर।
तरकारी व्यापारी हो तपाईँ? रामेछापमा चाहिँ तपाईँले तरकारी बेच्नुहुन्छ, लाइभ पनि गर्नुहुन्छ नि तपाईँले।
हजुर हो सर।
अनि हाम्रो जुनिसाजी चाहिँ के व्यापारी हो?
नै म त त्यस्तो केही व्यापार गर्दिनँ हौ।
केही व्यापार गर्नुहुन्न?
छैन।
अनि केही गरौँ अब हुन्छ नि त, दुईजना जोडीको सल्लाह हुन्छ होला, केही विचार त होला, केही सोच विचार।
हजुर।
विक्रमजी सल्लाह सुझाव दिनुहुन्न?
हजुर सल्लाह सुझाव सर, कस्तो खालको चाहिँ सल्लाह सोध्नु सर, के को लागि हो?
फ्यामिली प्लानिङ त अवश्य होइन।
ए होइन सर, त्यो त अब पछि भइहाल्छ नि सर है, अहिले त छैन हाम्रो, अब उसले उसको इच्छाको के के हो अहिले सबै इच्छा पुरा गर्नु पऱ्यो, अनि पछि त्यो त भइहाल्छ नि सर।
त्यो त भइहाल्छ है। उहाँको इच्छा अनुसार चाहिँ तपाईँले अब उहाँको सपना पुरा गरिदिनुहुन्छ।
गर्नु पऱ्यो, उसको सपना अनुसार उसले नि मेरो गर्न मान्नु पऱ्यो होइन, बराबर त्यही त हो नि, उसले मैले भने मान्छ, मैले उसले भने मान्छ, त्यही हो, हामी दुइटाको सल्लाह भएपछि।
त्यो एक अर्कामा बुझेर अहिलेसम्म अगाडि बढिराख्नु भएको छ र अब आगामी दिनको पनि अब तपाईँहरूको राम्रो होस्, फलोस् फुलोस्,
हजुर हजुर,
हजुर।
अब एक वर्षपछि भान्टाङ भुन्टुङ पनि देख्न पाइयोस्। कसो?
आम्मै,
अलि एक वर्षमा त हुँदैन होला सर, पछि भनौँ न।
एक वर्ष हुन्न। जुनिसाजी के छ, मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
बिस्तारै हो।
हजुर।
भोलि पर्सि आउँला क्या सर हजुरकै च्यानलमा होइन, चार पाँचवटा भान्टा हुनु लिएर नि यहाँ डाँडामा आउँला नि त हामी,
त्यत्रो चाहिँ होइन है।
पाँचवटा होइन?
चार पाँचवटै लिएर यहाँ बसेर सबैजना बनाउँ, के थाहा भयो हुन्छ कि त्यतिखेर हुँदै गएपछि।
जुनिसाजीले हुन्न भनिराख्नु भएको छ, पाँचवटा। अनि त्यतिखेर हुँदै गएपछि होइन, सम्भव के भन्न सकिन्न।
हजुर हजुर,
अब तपाईँहरूको अब दुईजनाको थोरै अब तपाईँहरू कलाकार हुनुहुन्छ, यो अन्तर्वार्ता पुरा हुन्न कि तपाईँहरू दुईजनाको अब थोरै कमेडी अथवा तपाईँहरू दुईजना क्यारेक्टर भूमिकामा रहेर एउटा टिकटक सम्झेर सानो रोल गरिदिनुहोस्,
कस्तो खालको रोल गर्ने हो सर,
तपाईँको इच्छा।
के चाहिँ गर्नु पऱ्यो?
अब तपाईँहरूको माया प्रेमको अब जे पनि हुनसक्छ क्या, यसमा कमेडी पनि हुनसक्छ, रोमान्स पनि हुनसक्छ। अब म चाहिँ यता फर्किन्छु।
त्यस्तै उता फर्की फर्की त गरेँ नि सर हामी।
ए त्यस्तो त हुँदैन लु भयो।
होइन, दुईजनाको केही भनाइ अथवा कुनै डायलगबाट जाऊँ न त।
हजुर। खै के गर्नु, तपाईँ एकचोटि डान्स गरिदिनु है कमेडी।
हुँदैन त्यस्तो कहाँ हुन्छ।
मलाई त कमेडी पनि आउँदैन हेर्नु त्यही।
अब मेरो आशीर्वाद पनि अब मैले तपाईँहरू दुवैजनालाई आशीर्वाद दिइसकेँ। अब चाँडै भान्टाङ भुन्टुङ अब लिएर फेरि अन्तर्वार्ता, दोस्रो अन्तर्वार्तामा अब आउनु होला भनेर पनि अब हामी लगभग अन्तिममा छौँ।
हजुर सर।
सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरूले एकसाथ हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ अब कतिपय गुनासोहरू गरिरहेका छन्। हाम्रो विक्रमजी र जेनिसा के अरे जुनिसाजीले चाहिँ अब कमेन्ट रिप्लाई दिएनन्, अब हामीलाई प्रतिक्रिया दिएनन्, वास्ता गरेनन् भन्नुभएको छ।
जुनिसा।
समग्रमा लिएर के भन्नुहुन्छ?
होइन सर, हामीले भ्याएसम्म एकदम सबैलाई कमेन्टको ब्याक गरिरहेको छौँ। त्यो अब अलिक समय नमिलेर होला सर सायद भन्नुपर्छ, नत्र समय मिल्दा त सबैलाई गर्छौँ सर, म त गर्छु एकदम, उसले पनि गरिरहेकै हुन्छ।
त्यस्तो लाग्यो मलाई होला, कोही कोही नपाउनु भएकोले भन्नुभएको होला सर, नत्र हामी त गर्छौँ हजुर, अझै
हो
हजुर।
पनि त्यस्तो गुनासो आएपछि हामी गर्छौँ सर, अझै पनि आगामी दिनहरूमा अझै सुधार्दै जानेछौँ, गल्ती भएछ भने क्षमा चाहन्छौँ होइन सर, त्यही नै हो, हामी गर्छौँ नि अझै।
हो हो, म खाइरहन्छु नि त भने जस्तै।
हो सर, हो सर, हो।
अब जुनिसाजी के भन्नुहुन्छ अन्तिममा?
हजुर। अन्तिममा जाँदा जाँदै चाहिँ अब के भन्न चाहन्छु भने सबैजनालाई अब हामीलाई साथ सपोर्ट यस्तै सधैँभरि गरिराख्नु होला भन्दै भन्दै अब छुट्यौँ होला।
लाज लाग्यो?
तपाईँ त धेरै नजिस्याउनु न भन्न चाहन्छु म चाहिँ अन्तिममा, उता उता फर्केर बोल्नु त।
कति राम्री बिहे गर्नुभयो क्या तपाईँले, हेत्तेरी।
तपाईँ धेरै जिस्याउनु भइसक्यो, तिमी यतापट्टि आऊ त बस्यो बरु, खालि झन् ओहोर ओहोर टाँसिएर खालि मलाई रिसै उठिसक्यो उता।
अनि किन राम्री बिहे गर्नुभयो त तपाईँले? अब आँखा लाउँछन् नि त, कि त अलिकति नराम्री मैले जस्तै हेर्नुपर्छ, कि त अलि नराम्री नराम्री नभए अलिकति राम्री हेऱ्यो भने त हुन्छ नि त।
तपाईँलाई जिस्याउनै पर्छ, तपाईँलाई जिस्याउनै पर्छ त, राम्री नै गर्नुपर्छ नि हजुर।
हो, किन राम्रीतिर चाहिँ किन आँखा जाँदो रहेछ केटाहरूको? हौ
होइन हजुर, त्योभन्दा पनि अब एकदम राम्री होइन, अब मन पनि एकदम सफा भएको हेर्नुपर्छ क्या। उसको दुवै चिज रूपमा पनि राम्रो छ, मनमा पनि सफा छ, इमान्दार असल होइन, सुशील भने जस्तै हुनुहुन्छ क्या उहाँ।
सुशील,
कुरा बुझ्नु
कुरा मिलाएर कुरा बुझौँ है।
मिलाएर बुझौँ न सर।
हस् त यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हजुरले पनि यतिन्जेल टाइम दिनुभयो होइन, त्यही नै हो सर।
ए टाइम दिएर मैले।
तपाईँहरू चाहिँ फेरि किन हाँस्नु भएको क्या, धेरै नहाँस्नु न धेरै खालि।